दिनैपिच्छे केपी ओलीलाई कसरी गिरफ्तार गर्ने, कसरी झुट्टा मुद्दा लगाउने भनेर बैठक बसेर बन्छ देश? केमा मुद्दा लाउनुहुन्छ? केमा? तपाईलाई रिस उठ्यो भन्दैमा मुद्दा, तपाईलाई रिस उठ्यो भन्दैमा थुन्ने कि अरू कुनै आधार छ, कारण छ? 7 साल पछिकै छानबिन गर्नुपर्छ भने पनि गरौँ, 46 पछिकै छानबिन गर्नुपर्छ भने पनि गरौँ, 62 63 पछिको छानबिन गर्ने हो भने पनि गरौँ, कहिलेदेखिको छानबिन गर्ने सम्पत्ति विवरण छानबिन गरौँ। धम्काउनेको नहुने, अरूको हुने कि जोसँग रिस उठ्छ त्यसको चाहिँ हुन्छ। गर्नुहोस् न सम्पत्ति छानबिन के के गर्नुपर्छ गर्नुहोस्, तपाईँहरू भित्रभित्रै गर्नुहोस् न। केही दोष पत्ता लगाउनु भयो, फेला पार्नुभयो भने तब आउनुहोस्। यो सरकार भनेको म्याद नतोकिएको म्यादी सरकार हो। घाम जुन रहिन्जेल यो सरकार रहन्छ भन्ने भ्रम छ भने त्यो छोडिदिए हुन्छ। जग नभएको यसो हल्लिँदा पुग्लुको कति जग भएकालाई त बलजफ्ती फ्याँकियो भने यो जगै नभएको हल्लिँदा पुग्लुको हुन्छ यो। अनि यो सरकारका यत्रा धाक धक्को, यो 1% पनि समर्थन नगरेको सरकार हो। 1% भनेको 3 लाख हुन्छ। 3 लाख मान्छेले यो सरकार बनाएको होइन। आम जनतालाई त्रसित बनाएर तिनका घरमा आगो लगाएर तिनलाई घर घरभित्र पसाएर हाटहुट लाटलुटका बीचमा बनाइएको सरकार। मैले कसैबाट सुनेको थिएँ, सरकार तपाईँसँग बहुतै रिसाएको छ भन्छ। शान्तिको कुरा गरेर सुनेर रिस उठ्यो होला, यसरी आगो लाउनु हुँदैन थियो भने सुनेर रिस उठ्यो होला, तोडफोड गर्नु हुँदैन थियो भने सुनेर रिस उठ्यो होला, सामान लुट्दै चोर्दै भाग्दै गर्नु हुँदैन थियो भन्ने सुनेर रिस उठ्यो कि? अनि हामीले के गरिदिएको छ? सरकारलाई रिस उठे पनि, जसलाई रिस उठे पनि म भन्न चाहन्छु, यस देशमा नेकपा एमाले पनि छ र लडेर यस देशलाई शान्तिपूर्ण देशमा परिणत गरेर छोड्छ। कस्तो रिस हो, कस्तो आक्रोश हो, कस्तो के हो, अर्काका घरमा आगो लगाउने। समाजमा शान्ति हुनुपर्छ भन्यो भने सरकारलाई रिस उठ्छ, झोँक चल्छ। मैले भने नेकपा एमाले पनि यस देशमा छ र शान्ति स्थापना गरी छोड्छ, देशमा सुशासन स्थापना गरी छोड्छ, भ्रष्टाचार नियन्त्रण गरी छोड्छ। पहिले पनि धेरै पटक भन्ने गरेको छु, हाम्रा चाडपर्वहरू यत्तिकै विकास भएका छैनन्। यिनका पछाडि सामाजिक सुप्रबन्धको, सामाजिक अग्रगमनका विभिन्न घटनाहरूको सम्बन्ध जोडिएको छ। सामाजिक उत्थानका प्रयासहरूको अथवा ठुला ठुला उपलब्धिहरूलाई उत्सवको रूपमा मनाएर सुरु भएर त्यसको परम्परालाई धानेका यस्ता कुराहरू पनि छन्। कतिपय कुराहरू मिथको आधारमा पनि चलेका होला, तर धेरैजसो वैज्ञानिकताका आधारमा चलेको छ। समाजले मुख्य रूपमा या त समाज परिवर्तनको क्रममा, उपलब्धिहरूको क्रममा तिनीहरूको स्मरणका लागि कुनै उत्सवलाई निरन्तरता दिएर पर्वहरू बनेका छन्, चाडहरू बनेका छन्। कोही सामाजिक सुप्रबन्धका लागि गतिशील समाजलाई समयानुकूल ढङ्गले विकसित गर्दै जाने र समाजका सामाजिक प्रबन्ध र सांस्कृतिक मूल्य मान्यताहरू तिनीहरूलाई पनि व्यवस्थित गर्दै जाने कुराहरूले चाडहरू, पर्वहरू, उत्सवहरू यिनीहरू बनेका छन्। केही केही अन्धविश्वासमा आधारित होला, त्यस्ता कुराहरूलाई हामीले हटाउँदै जानुपर्छ। केही केही अन्धविश्वासले पैदा भएका कुराहरूले मानव समाजलाई, मानव जातिलाई दुःख पनि दिइरहेको हुन्छ, पीडा पनि दिइरहेको हुन्छ। यस्तो मानव जातिलाई पीडा दिने, दुःख दिने खालका अन्धविश्वासी परम्पराहरूलाई हामीले छोड्दै जानुपर्छ र मानव जातिको सम्मान, समानता, भलाइ, एकता यस पक्षका, शान्तिका पक्षका मानवीय भावनाबाट उत्प्रेरित र यसलाई प्रोत्साहन गर्ने खालका समाजको सुप्रबन्ध, सुशासन, सुव्यवस्था, शान्ति सुव्यवस्था, उत्पादन र विकास, यी कुराहरूमा जोड दिने खालका कतिपय छन्। कतिपय समाजको अनेक तन्तुहरूलाई जोड्ने कुराहरू छन्। मैले धेरै ठाउँमा भन्ने गरेको छु, समाज कानुनले, प्रशासनले, कानुन कार्यान्वयनले मूलत समाज चलेको हुँदैन। समाज बेथितिमा गयो भने समाजले सामाजिक मूल्य मान्यता मर्यादाहरू, उचित मर्यादाहरूको पालना गर्न छोड्यो भने के हुन्छ भन्दा 24 गतेको घटना जस्तै देशमा अराजकता हुँदो रहेछ, परिस्थिति काबुभन्दा बाहिर जाँदो रहेछ। त्यो किनभने सामाजिक मूल्य मान्यता माथि प्रहार हुन थालेको लामो समय भयो। नेपाली समाजमा तपाईँ भन्ने संस्कृतिमाथि हमला भएको धेरै भयो। तिमी भन्ने तिमीबाट, तँ भन्ने तँबाट गाली, अश्लील गाली, गाली गलौज गरेर मान मर्दन गर्ने यो परम्परा चल्दै गयो, जसले गर्दा मानवीय एकता, मानवीय संवेदना जस्ता कुराहरू रहन छोड्दै गए, जसले गर्दा जेसुकै गर्न पनि हिचकिचाहट नहुने, अमानवीय खालका कुराहरू हुने, अमानवीय खालका क्रियाकलाप गर्न नहच्किने यस्ता प्रवृत्तिहरू भए। तर हामीले हाम्रा गौरवपूर्ण सामाजिक सुप्रबन्धका निम्ति गरिएका प्रबन्ध र त्यस अन्तर्गत बढेका हाम्रा सामाजिक मूल्य मान्यता र समाजलाई साँच्चै बाँध्ने, समाजलाई साँच्चै सञ्चालन गर्ने सामाजिक सांस्कृतिक तन्तुहरू जो देखिँदैनन् धेरै, कानुनमा लेखिएको धेरै हुँदैन, त्यसका निम्ति झ्यालखान बनेका छैनन्, त्यसका निम्ति हिरासत बनेको छैन, हतकडी बनेका हुँदैनन्, त्यसका निम्ति अदालतको स्थापना हुँदैन। त्यस्ता मूल्य मान्यताबाट समाज प्रमुख रूपमा चलेको हुन्छ। अहिले त्यस्ता कुराहरूका लागि हामीले राम्रा कुराहरूलाई बढाउनु पर्दछ र नराम्रा कुराहरूलाई छोड्दै जानुपर्दछ, सच्याउँदै जानुपर्दछ। यसै प्रसङ्गमा मानव र जीवजन्तु, प्रकृति र पशुहरू, मान्छे र पशुहरू, मान्छे र पन्छी, मान्छे र वनस्पति, मान्छे र मान्छेका बीच, दिदीभाइ दाजु बहिनीका बीच, अनि सम्पत्तिको निर्माण भएपछि सम्पत्ति र मान्छेको सम्बन्धका बीच अनेक सम्बन्धहरूलाई एकैसाथ जोडेर ल्याएको तिहार। यसभित्र भैलो छ, देउसी छ, लक्ष्मी पूजा छ, काग पूजा छ, कुकुर पूजा छ, लक्ष्मी पूजाभित्र गाई पूजा छ, धन सम्पत्ति आदिको पूजा छ, भाइ टिका छ, गोरु पनि पुजिने गोरु तिहार छ। यस्ता थुप्रै कुराहरू यसभित्र मिसिएर आएका छन्। यो वास्तवमा इकोसिस्टम बुझाउने कुरा, वातावरण बुझाउने कुरा, मानवीय सम्बन्धलाई सुन्दर ढङ्गले परिभाषित गर्ने कुरा, यी सबै कुराहरू यसभित्र समेटिएका छन्। त्यसकारण हामीले गर्व गर्नुपर्दछ, यी चाडहरूको एकैचोटि बनेका होइनन्, यी हजारौँ वर्ष लगाएर बनिएका चाडहरू छन्। अर्थपूर्ण ढङ्गले समाजलाई मिलाउने, एकताको सूत्रमा बाँड्ने कुराहरू छन्। भाइटिकाका दिन अर्थात् भाइ पूजाका दिन रानी पोखरीमा पनि दिदीबहिनी नभएकालाई दिदीबहिनी बनेर टिका लगाइदिने, यसमा जाति सोधिँदैन, धर्म सोधिँदैन, केही कुरा पनि सोधिँदैन, केहीको विभेद गरिँदैन र भाइ बनाइन्छ, दाजु बनाइन्छ। त्यसै गरेर काष्ठमण्डपमा पनि सोधिँदैन। हाम्रा घर गाउँमा पनि दिदी मान्ने, बहिनी मान्ने, दाजु मान्ने, भाइ मान्ने र त्यसलाई मेन्टेन गर्ने प्रचलन छ। दिदीबहिनीहरू नभएकाले त मान्ने भयो, बनाउने भयो, भएकाले पनि टाढा छ, टिको लाउन पाउँदैन भने त्यस्तोमा दिदीबहिनी मान्ने चलन छ। आफ्नै दाजुभाइ छैन भने अरू दाजुभाइलाई दाजुभाइ मानेर टिका लगाउने चलन छ र त्यस सम्बन्धलाई जीवन पर्यन्त मेन्टेन गर्ने चलन छ। यो सामाजिक सुप्रबन्ध, सामाजिक एकता, सामाजिक सद्भाव, यी सब चिजका लागि असाधारण कुरा हो। यसको योगदान असाधारण छ। विध्वंस केही घन्टामा गर्न सकिन्छ, सकिँदो रहेछ। हिरोसिमामा एउटा बम पड्काउँदा निमेषभरमा एउटा सहर, त्यहाँको आबादी, त्यहाँका जीवजन्तु, त्यहाँका पशुपन्छी सबै विनाश भएको थियो। नागासाकीमा एउटा बम पड्काउँदा समाप्त भएको थियो। यहाँ केही घन्टामा कुनै फ्याट बोय के लिटल बोय फ्याट म्यान पड्काइरहनु परेन। प्रज्वलनशील पदार्थ र फैलाइएको आक्रोश, घृणा, अमानवीय चरित्र फैलाउँदै भयो। केही घन्टामा विनाश हुँदो रहेछ। हामीले यो विनाशकारी संस्कृति, फाटोवादी संस्कृति, घृणावादी संस्कृति, यस्ता संस्कृतिहरूबाट टाढा हटेर बन्धुत्ववादी, भ्रातृत्ववादी, हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू हौँ भन्ने भावना, एक अर्काले कति गरेर बल्ल जोडेको छ। एउटा सानो घर फलानासँग फोटो खिचेको थियो भनेर जलाइएको छ। भन्दा अमानवीयता के होला? अर्को एउटा आश्चर्यको कुरो, यो दुनियाँमा फैलिँदै फैलिँदै महामारी जस्तो यो डेङ्गुभन्दा खतरनाक, पोरबरार आएको भाइरसभन्दा खतरनाक, कोभिड-19 जस्तै खतरनाक के बेबी अरे, नेपो बेबी। अब त्यो बच्चाको के दोष? बाबुआमाले प्यारो गरे होलान्, माया गरे होलान्, मुहाई खाए होलान्, काखा लिए होलान्, कोक्रामा राखेर हल्लाए होलान्, झुलाए होलान्, सरसफाइ गरिदिए होला, बुबु माम खुवाइदिए होला, सधैँ थप्पड हानेर रुवाइरहनु पर्थ्यो कि के गर्नु पर्थ्यो त्यसलाई? त्यो त होइन होला। बाबुआमाले माया गरेर हुर्काए नेपो बेबी, एउटी अलिक राम्रै अनुहार लिएर जन्मेकै रहेछन्, राम्रै पढिछन्। अब नेपो बेबी भनेर बिहे गरेका ठाउँमा गएर घर जलाइदिए। के को नेपो बेबी? अब बेबी नेपो नै भए पनि त, नेपो बेबी भए पनि त उनले के गर्नु त त्यसमा? बाबुआमाले माया गरेर राम्रै स्कुलमा पढाए, अनि यो राम्रो स्कुलमा पढ्ने जति सबै अपराधी हुन्? के भनेको त्यो? कुनै अमिर बाबु आमाका छोरी होइनन् उनी, एउटी कलाकार। उनका लागि अप्रत्याशित कुरा भयो। उनी विचार गर्दैछन्, यो समाज हो कि यो मान्छेहरूको भिड मात्रै हो? यो सभ्य समाज हो कि यो असभ्यहरूको जमात भिड हो? यो पोलिटिक्स हो कि यो क्रोध हो, आवेश हो, घृणाको राजनीति हो? म त्यता पनि जान चाहन्छु। एउटाको प्रश्न होइन, हरेक बालबालिकाको। बालबालिका दोषी छन्, बालबालिका दोषी हुन्छ, बालबालिकाहरूलाई त्रसित बनाइएको छ। कलिलो बाल मनोविज्ञानमाथि भयानक आक्रमण भएको छ नेपो बेबी भनेर। जो मन पर्दैन त्यो नेपो बेबी, उसलाई डर लाग्छ, अब आतङ्क हुन्छ, विद्यालय जान छोड्छ। मलाई नेपो बेबी भनेर पिट्छन् कि मार्छन् कि के गर्छन् के गर्छन्, प्रताडित हुनुभएको छ बालबच्चाले। के सिक्दै गएको छ हाम्रो समाज? कसले एउटा हल्ला चलाइदिन्छ त्यही हल्लाका पछि हामी। एकपल्ट पूर्व चलेको थियो, के अरे मिटु भन्ने एउटा चलेको थियो। कहाँ कसले मिटु के चलाइदियो, यहाँका भद्र महिलाहरू पनि मिटु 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 लेखेका छन्, के लेखा हो के लेखा हो, कहिले यो कुरो भन्दा 50 वर्ष अगाडिको भनेका छन्, मिटु लेखा। यस्ता कुरा किन सिक्ने? हामीले बेठिक कुराहरू, बेठिकका हावाहरू, यस्ता नेपो बेबी जस्ता कुराहरू, यी नचाहिने कुराहरू सिक्नु हुँदैन। यो कुनै सभ्यता पनि होइन, केही पनि होइन। अब अहिले जेनजी विद्रोह भनेर अर्थ भन्दै भन्दैन, जेनजी विद्रोह बाहेक भन्दै भन्दैन, नागलाईको कुरै गर्दैनन्, भयानक क्षतिको कुरै गर्दैनन्। मानिस सिँगै देश ट्रमाको स्थितिमा छ, त्यसको कुरै छैन, आतङ्क छ देशमा, कुरै छैन। मेरो त गुन्डुको घरको नक्सा के लोकेसन सब कताबाट जाने बाटो दिएर आक्रमण गरेका एआई जडित बनाएर मलाई एकदम घाइते रगत पक्ष देखाएर यो सबै के हो भने प्रिपेरेसन हो। अनि यो कुरा अब पनि सरकारले नरोक्ने, अब पनि नरोक्ने। मैले कसैबाट सुनेको थिएँ, सरकार तपाईँसँग बहुतै रिसाएको छ भनेर। शान्तिको कुरा गरेर सुनेर रिस उठ्यो होला, यसरी आगो लाउनु हुँदैन थियो भने सुनेर रिस उठ्यो होला, तोडफोड गर्नु हुँदैन थियो भने सुनेर रिस उठ्यो होला, सामान लुट्दै चोर्दै भाग्दै गर्नु हुँदैन थियो भन्ने सुनेर रिस उठ्यो कि? अनि हामीले के गरिदिएको छ? समाज शान्तिपूर्ण हुनुपर्दछ। सरकारलाई रिस उठे पनि, जसलाई रिस उठे पनि म भन्न चाहन्छु, यस देशमा नेकपा एमाले पनि छ र लडेर यस देशलाई शान्तिपूर्ण देशमा परिणत गरेर छोड्छ। यस देशमा यो लुटपाटको संस्कृति, अर्काको सम्पत्ति लुटेर आफ्नो जीविका चलाउने अथवा आफ्नो खुसी र सुविधाका लागि अर्काको सम्पत्ति लुट्ने, कस्तो रिस हो, कस्तो आक्रोश हो, कस्तो के हो, अर्काका घरमा आगो लगाउने, यस प्रकारका कुरा। अनि कुप्रचार जति पनि गर्न पाइने, कुप्रचार गरेर समाजमा अस्वस्थता फैलाउनेहरूप्रति सरकारलाई रिस उठ्नुपर्ने हो। त्यस्तासँग रिस उठ्दैन सरकारलाई। 4000 मोटरसाइकल फलानाका घरमा आगो लाउन, मार्न, ध्वस्त पार्न जाँदै थिए, मैले रोकेर केपी ओलीलाई बचाएँ भनेर मान्छे वक्तव्य दिइराखेका छन्, भाषण गरिराखेका छन्। सरकार आनन्दले ती कुरा सुन्दा मुस्कुराएर बस्छ।
समाजमा शान्ति हुनुपर्छ भन्यो भने सरकारलाई रिस उठ्छ, झोक चल्छ। कस्तो सरकार हो, अचम्म लाग्छ। सरकारलाई रिस उठोस् कि नउठोस्, मैले भने नेकपा एमाले पनि यस देशमा छ र शान्ति स्थापना गरी छोड्छ, देशमा सुशासन स्थापना गरी छोड्छ, भ्रष्टाचार नियन्त्रण गरी छोड्छ। नयाँ पुस्ता, उदाउँदो पुस्ता र आउँदो पुस्ताका लागि यो एकदमै कुरूप भएको, गरिब भएको, हरितन्नम भएको यस्तो देश, भद्रगोल देश छोड्ने होइन। एउटा सुसभ्य, विकसित, शान्तिपूर्ण देश त्यस्तो छोड्छ। विदेशीहरूले भिसा रोक्दै जाने खालको होइन। हाम्रो पासपोर्ट देखाएपछि नेपाल एउटा इमान्दार सही देश हो भन्ने, त्यहाँका नागरिक सही हुन् भन्ने एउटा गर्व गर्न पाइयोस्। यो त आगो लाउने देशका मान्छे भनेर हामी चिनिन चाहँदैनौँ, हाम्रा सन्तानलाई चिनाउन चाहँदैनौँ। हामीले भर्खरै केन्द्रीय कमिटीको बैठक हिजो मात्रै सकेका छौँ। केन्द्रीय कमिटीले ठिक निर्णय गरेको छ, कुनै आवेश उत्तेजना बिना अहिलेको सरकार आगजनी, तोडफोड, लुटमारको एउटा भयावह स्थितिबाट जन्मिएको, संविधान र कानुनले कतै नचिनेको असंवैधानिक सरकार। फेरि सरकारलाई झोक पो चल्ला कि भन्ने, यो असंवैधानिक सरकार हो। कुन संविधान अनुसार भनेको छ? अनि आवश्यकताको सिद्धान्त, लोकतान्त्रिक प्रणाली मान्नुहुन्छ कि मान्नुहुन्न? मान्दिनँ भन्ने हुन्छ। के मान्नुहुन्छ त? संविधान मान्नुहुन्न भने के मान्नुहुन्छ? अब संसद सार्वभौम सत्ता सम्पन्न जनताले संविधान अनुसार निर्वाचन आयोगले तोके अनुसार, निर्वाचन आयोगले दबावमा होइन, कानुन सम्मत आवधिक ढङ्गले तोके अनुसार भएको निर्वाचनबाट कानुनी सबै प्रक्रिया पुरा गरेर जनताको अभिमतबाट आएको जनप्रतिनिधिहरूको संस्था, सर्वोच्च संस्था संसद विघटन गर्ने अधिकार कसले दियो, कहाँबाट पाइयो? क्रान्तिबाट बनेको सरकार। कहाँ भयो क्रान्ति? प्रतिक्रान्ति हो यो। देशलाई पछाडि धकेलेको छ, शान्तिबाट हिंसा अराजकतामा धकेलेको छ। कानुनी राजबाट आवेश उत्तेजना प्रतिशोधको राजमा परिणत गर्ने गरी प्रतिगमन भएको छ। डर त्रास रहित ढङ्गले मान्छे हिन्डुल गर्थे, त्यस ठाउँबाट सिँगै देश त्रसित मनोविज्ञानमा भएको स्थितिमा आज पसले, हरेक पसले मेरो पसल लुटिन्छ कि भनेर डराउँछ। हरेक बाटामा हिँड्ने पैदल यात्री, पहिले पहिले महिलाहरू हरेकको गलामा सिक्री देखिन्थ्यो, अहिले सिक्री देख्न मुस्किल छ, किनभने कति बेर कसले सिक्री मात्रै लाने हो कि आफूलाई पनि गन्ड्याङ बुन्डुङ पारेर पाङपुङ पार्ने हो, ठेगान छैन। त्यस्तो स्थितिमा देश पुगेको छ। अनि यो प्रतिगमन नभएर चाहिँ क्रान्ति हुन्छ? क्रान्तिबाट बनेको यो सरकार, यो 1%ले पनि समर्थन नगरेको सरकार हो। 1% भनेको 3 लाख हुन्छ। 3 लाख मान्छेले यो सरकार बनाएको होइन, सहभागी भएर होइन, आम जनतालाई त्रसित बनाएर तिनका घरमा आगो लगाएर तिनलाई घर घरभित्र पसाएर हाटहुट लाटलुटका बीचमा बनाइएको सरकार। अनि यो सरकारको सिफारिसमा सार्वभौम सत्ता सम्पन्न जनताले निर्वाचित गरेको जनप्रतिनिधिहरूको सर्वोच्च संस्था विघटन गरेर एउटा राजनीतिक रिक्तता, संवैधानिक रिक्तता, कानुनी रिक्तता, जनप्रतिनिधि सर्वोच्च संस्थाको रिक्तता, निर्णायक संस्थाको रिक्तताको स्थितिमा देशलाई पुर्याएको छ। यो प्रतिगमन हो। त्यसकारण यस प्रतिगमनलाई सच्याउनु पर्दछ।
र प्रतिनिधि सभाको अविलम्ब पुनर्स्थापना हुनुपर्दछ। देशलाई शान्ति, संविधान, लोकतन्त्रको पक्षमा फेरि फर्काउनु पर्दछ। हाम्रो पार्टीले निर्णय गरेको छ। म देशभरिका हाम्रा कार्यकर्ता साथीहरूलाई आग्रह गर्न चाहन्छु, यस कामको तयारीमा लाग्नुहोस्। अनि दिनै पछि दिनै पछि केपी ओलीलाई कसरी गिरफ्तार गर्ने, कसरी झुट्टा मुद्दा लगाउने भनेर बैठक बसेर बन्छ देश? केमा मुद्दा लाउनुहुन्छ? केमा? तपाईलाई रिस उठ्यो भन्दैमा मुद्दा, तपाईलाई रिस उठ्यो भन्दैमा थुन्ने, कि अरू कुनै आधार छ, कारण छ? फेरि हामीले भनेका छौँ, हाम्रो पार्टीले भनेको छ, कहिलेदेखिको 7 साल पछिकै छानबिन गर्नुपर्छ भन्ने पनि गरौँ, 46 पछिकै छानबिन गर्नुपर्छ भन्ने पनि गरौँ, 62 63 पछिको छानबिन गर्ने हो भने पनि गरौँ, कहिलेदेखिको छानबिन गर्ने सम्पत्ति विवरण छानबिन गरौँ र कुनै आम्दानी नभएका धनाढ्यहरू छन् अहिले काठमाडौँमा, कुनै आम्दानी नभएका, आम्दानी छैन, हात लच्किने गरेका सुनका बाला लाएर हिँडेका छन्, काँधले नथाम्ने गरेका सुनका मोटा मोटा दामला बाँधेर हिँडेका छन्। आम्दानी सामदानी छैन, कसको गर्ने? पाखुरा साना हुनेको गर्ने सम्पत्ति छानबिन कि ठुला हुनेको पनि हुन्छ? हतियार बोकेर हिँड्नेको गर्न नसक्ने, हतियार नबोकिकन हिँड्नेहरूको हुने हो कि कसको हुन्छ? धम्काउनेको नहुने अरूको हुने कि जोसँग रिस उठ्छ त्यसको चाहिँ हुन्छ? गर्नुहोस् न सम्पत्ति छानबिन के के गर्नुपर्छ गर्नुहोस्, तपाईँहरू भित्रभित्रै गर्नुहोस् न। केही दोष पत्ता लगाउनु भयो, फेला पार्नुभयो भने तब आउनुहोस्। ख्याल रहोस्, यो एउटा भुलको हो। यो सरकार भनेको म्याद नतोकिएको म्यादी सरकार हो। घाम जुन रहिन्जेल यो सरकार रहन्छ भन्ने भ्रम छ भने त्यो छोडिदिए हुन्छ। जग नभएको यसो हल्लिँदा पुग्लुको कति जग भएकालाई त बलजफ्ती फ्याँकियो भने यो जगै नभएको हल्लिँदा पुग्लुको हुन्छ यो। अनि यो सरकारका यत्रा धाक धक्को हामीले धेरै सरकार देख्यौँ, प्रतिगमनका कुराहरू पनि देख्यौँ, माघ 18 देख्यौँ, 19 देख्यौँ, अरू देख्यौँ, कि आश्विन 18 माघ 19 सबै पनि देख्यौँ हामीले।